अनि welcome back to my new video साथीहरू। अनि के छ तपाईँहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै म चाहिँ यहाँ बिहानै उठेर अनि welcome back to my new video साथीहरू। अनि के छ तपाईँहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै म चाहिँ यहाँ बिहानै उठेर भिडियो बनाउँदैछु साथीहरू। म आफैलाई चाहिँ गाउँघरको भिडियो एकदमै मनपर्छ नि त तपाईँहरूलाई भन्दा धेरै, त्यही भएर म चाहिँ घर बसिन्जेल गाउँ बसिन्जेल चाहिँ यस्तो भिडियोहरू बनाउँदैछु साथीहरू। के भिडियो बनाउँदैछु भन्दाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ के के बनाउँदो रहेछु, के के देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ यहाँ बिहानै उठेर यस्तो है अनि अर्ग्यानिक बखरा खानालाई खाँदैछु साथीहरू। आज चाहिँ हाम्रो घरमा फुलै फुल छ नि त। यो चाहिँ के फुल पो भन्छ, निलकारा फुलहरू। म खाँदै यो फुलहरू चाहिँ मैले अस्ति पनि हिजो नि मिलाएँ, आधी चाहिँ आधी बाँकी छ साथीहरू। अब चाहिँ म यो मिलाउन जाँदैछु। 3 दाना खाइसक्यो आज। अनि अब भोलि चाहिँ काठमाडौँ फर्किनु पर्ने हुन्छ साथीहरू। अनि टेडी बिरामी हुनुहुन्छ र आएको नि त म चाहिँ टेडीलाई लिएर फर्किनु। त्यही भएर आजसम्म चाहिँ यहाँको भिडियोहरू बन्छ नि। आउने कति मजाको कराइरहेको छु नि त। एकदमै मनपर्छ मलाई चाहिँ, पछिसम्म सम्झना रहन्छ नि त। न्याउली कराएको सुन्नु ल सबैले। यस्तो राम्रो हाम्रोतिर कराउँछ है। अब हेर्दै गर्नु होला आज चाहिँ म के के गर्छु, अन्तिमसम्म भिडियो हजुरहरूलाई देखाउने नै छु ल। देख्न सक्नुहुन्छ बखरा चाहिँ मसँग अझै रहेको छ। म भयो भने काठमाडौँ नि लग्ने छु, ल्याउने छु। एक झलक तिम्रो पाउन केही लागि फुल, कस्तो राम्रो फुल फुलिरहेछ। अनि ऊ त्यो न्याउली चरी चाहिँ यहाँ कराउँदैछ ल, यो बाँसघारीमा यहाँ सायद मेबी। यो फुल बिहानै गुड मर्निङ फुललाई पनि घाम लाग्दैछ नि त भर्खर। रातो भाले छ यहाँ। औ अनि यहाँ चाहिँ हाम्रो आमाले रक्सी बसाउनु लाग्नु हुँदै रहेछ साथीहरू। यहाँ चाहिँ खाजा सायद थुक्पा बनाउनु लाग्नु भएको होला। आमा चाहिँ काम गर्नु हुँदैछ। भाइ आउँछ होला। यो बखरा चाहिँ म राख्छु भित्र, भरे खानालाई यहाँ राख्छु ल। हाम्रो आमा डेडीको ओछ्यान चाहिँ यस्तो छ गाइजहरू, नयाँ घर नि त भर्खर। कहाँ जाने, म काट्नु जान्छु नि त। पाती कता परेको त जान्छु म। यो फुलहरू पनि मिलाउनु भनेको। अनि पाती यस्तो लट्ठालिङ्ग छ नि त, बुढाबुढी मात्रै भएको घर। यो फुल पनि यहाँ हाम्रो डेडी आमाको घाँस काट्ने डोको राम राम कत्रो कत्रो। म त म चाहिँ बाख्रालाई बनमरा ए यो के पो पाती काटेर ल्याउनु पर्यो अरे क्या पहिला। यसो जाँदैछु कच्चाले राम्रो राम्रो काटेर ल्याउँछु है त। यस्तो घारी घारी छ बाटो पनि। म गएँ है आमा, आइपुग्छु पुग्दिनँ आज। बाउ त लड्ने हो कि स्यान्डल पनि यस्तो लगाइरहेको छु है आमामा, कत्रो स्यान्डल पनि छ भनेदेखि। यस्तो मकैहरू चाहिँ पोली खाने बेलै भएको रहेनछ साथीहरू, नत्र भनेर म आएको बेला पोली खाएर जाम्ला भन्ने सोचेको थियो। यत्रो यत्रो चाहिँ भइरहेछ हेर्नु ल, भर्खर फल्दैछ नि त। अनि म चाहिँ यहाँ यत्रो डोको बोकेर हिँड्दैछु गाइजहरू। परदेखि आइसकेँ। यहाँ चाहिँ अहिले कोही हुनुहुन्न नि त घरमा, आमा डेडी मात्रै हुनुहुन्छ। अनि भाइ छ, भाइ कुदेको कुदेकै गर्छ के यो भाइ रहेछ। अनि कोही पनि हुनुहुन्न, अब सबै हामी भएको उतै काठमाडौँतिरै, अब कोही विदेशतिर। सो कोही यहाँ त घरमा त आमा ड्याडी मात्रै र भाइ मात्रै हो। म चाहिँ कता काट्नु हौ पाती? अप्ठ्यारो बाटो चाहिँ हिँड्नुपर्छ नि त साथीभाइहरू। मेरो चप्पल हेर्नु ल, कसको चप्पल खुट्टा चाहिँ यस्तो छ। अनि म चिप्लेर मर्दिनँ। आमाहरूको मकैहरू हो। एक दिन दुई दिन बस्दा पनि आमाहरूलाई सघाउनु पाए हुन्थ्यो, एक दुई दिन भए पनि भनेर। अब यस्तो कामहरू गरी हिँड्छु नि त, धेरै त गर्नै सक्दिनँ, आमाहरू जस्तो बानी छैन। अब के गर्नु, एक दिन सघाएर हामीले। म त यहाँ तल कहाँ आइसकेँ, सिस्नु छ जताततै। यतै होला, म यतै काट्छु ल। म चाहिँ काट्ने यो हो ल। पातीहरू काटेर लग्नु पर्नेको रे। यता काट्छु म फटाफट। टोको चाहिँ मैले यत्रो लिएको छु साथीहरू, यो भर्याउनु पर्ने हुन्छ। म भर्याउँछु अनि भेट्छु ल तपाईँहरूसँग। मैले चाहिँ भारी पुऱ्याइसकेँ ल, बल्ल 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 पाती। अब चाहिँ म लिएर जान्छु ल घाँस, बाख्रालाई घाँस। पुगिसक्यो मेरो चाहिँ। चिसो छ नि त यहाँ, अन्त धेरै बोक्नु सक्दिनँ। त्यही भएर अब चाहिँ हिँड्नु लागेको, त्यही गर्नु होला। ल एक डोको चाहिँ भइसक्यो। चिप्लो चाहिँ एकैचोटि, अब चाहिँ एकैचोटि पुऱ्याएर देखाउँछु ल बाख्रा नै। आमाहरूको भैँसी पाडा यिनीहरूलाई चाहिँ घाँस अब कसले काट्छ? बाख्रा चाहिँ यसलाई ए अनि थुप्रै रहेछ त बाख्रा। हिजो नानाहरूको पो रहेछ। अनि आमाले बाख्रा खोल्यो, अनि ढोका खोल्छु बाख्रा त भरि। अनि खोइ र डेरी आमाले बाख्रा लगेको भन्छु त झन्डै। अनि
युट्युबमा हेर त, म वाइफाईमै गएको छैन, म नि उ गर्नुपर्ने छ।
हिँड्नु न काठमाडौँ जाउँ, मेरोमा छ वाइफाई। ल ल ल कति रहेछ? 4वटा, 5 6 7 8वटा। चाहिँ तरकारी पकाउनलाई म चाहिँ मुन्टा टिप्दैछु ल, फर्सीकै टक्कसँगले। देख्न सक्नुहुन्छ पसिनै पसिना भइसक्यो। यस्तो घर छेउछेउमै मुन्टा चाहिँ लडिरहेको हुन्छ यताउति चाहिँ। आमा मुन्टा यति भए हुन्छ, पुग्छ त? यसरी दाउरा चिरेपछि त अनि पेट दुख्छ त। रक्सीको पानी तात्यो क्या अरे त, ततिसक्यो, हावा बाफ उठ्दैछ। मुन्टा केलाएर ल्याउँछु म। हे हे हामी सारा पकाउनु लाग्दैछ साथीहरू। म चाहिँ मुन्टा केलाइसकेँ, हेर्दै गर्नु होला। पोलेको मासु। यहाँ चाहिँ भात चाहिँ पाकिसकेको छ हाम्रो, तरकारी पकाउनु बाँकी सक्यो साथीहरू। अचो यो चाहिँ थोरैजनालाई हो नि त, त्यही भएर थोरै टक्क पकाउँदैछु ल। ओके, अब चाहिँ यो मुन्टा मिसाउने हो, टमाटर। अब चाहिँ खाना रेडी। करेन्टको मसलासँग मिठो हुने रहेछ भाइ। करेन्टको मसलासँग भात मिठो। यही ल्याएको छु। आएर सुतेको छ, त्यो हिलो हुन्छ, बर्खा छ नि त। म चाहिँ साथीहरू अब यहाँ भोलि काठमाडौँ लङ्ला खोर्सानी टिप्न लाग्दैछु ल। हेर्नु कति फलेको क्या यति छिटै, यस्ता थुप्रो फलेको छ। म चाहिँ टिप्छु ल। खोर्सानी पिरो हो। खानासाना नि खाइसकेर म चाहिँ फेरि अब चाहिँ भैँसीलाई घाँस काट्दैछु ल। खै बाख्रालाई काटेको, अहिले चाहिँ भैँसीलाई घाँस काट्दै। घाँस कस्तो राम्रो छ, तर सानो सानो चाहिँ काट्ने हो यसरी। ओहो भारी पुग्यो साथीहरू। म चाहिँ गर्मीले नै मर्न आँटेँ, अब चाहिँ जानु लागेको ल। चाहिँ यस्तो बनाइसकेँ हेर्नु ल। नतिजा चाहिँ यस्तो हुँदैछ, सबै फारेको नि त। अनि यस्तो धेरै खासै मिलाउनु चाहिँ यत्तिको चाहिँ बनायो, यत्तिको बन्यो कि यता भयो यता सबै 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 यत्तिको यत्तिको चाहिँ बन्यो ल। ऊ परेसम्म मिलाएको यस्तो भयो। फुलको सेपहरू चाहिँ त्यही हो साथीहरू। आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै सबैजनालाई बाई बाई। नेक्स्ट भिडियोमा फेरि आउनेछु भन्दै सबैजनालाई बाई बाई गाइजहरू। काट्नु आँट्नु भएको होइन, रातो भाले काट्नु आँट्नु भएको।
काट्नु आँटेको।
अब खाएर जाने हामी चाहिँ भोलि। ल तपाईँ आफै काट्नुहुन्छ? साथीहरू आमाले मारिसक्नुभयो, अब पोल्ने डराउने। अनि यसको वाचिपा झिक्ने तिते पनि हेर्दै गर्नुहोला। गाउँ आएपछि लोकल कुखुरा त चाखेरै जानु पर्यो क्यारे। पहिला चाहिँ खुट्टाबाट खुर्काउनु पर्छ नि त। लोकल भाले बनाउँदैछु साथीहरू म चाहिँ। खाना आउनुहोस्, कसलाई मनपर्छ। म लोकल भालेको वाचिपा बनाउँदैछु। ल वाचिपा भन्छ नि त यसलाई चाहिँ, पिते पनि भन्छ। वाचिपा कि के पो भन्छ आमा यसलाई, पितेलाई हाम्रो चामलिङ भाषामा वाचिपा। ल मजाले सुप बनाएर खाने हो टाउकै। ल आँखामा लाग्यो।
होइन,
मासु चाहिँ काटिसकेर नि मैले रेडी भइसक्यो, आमा चाहिँ पकाउनु हुँदैछ। यो पनि तिलाउने होला नि त होइन?
पानी खोलेर
खुट्टा पाक्यो, डेरीले सिसी फाल्नुहुन्छ।
पाको
यसरी हामी चाहिँ खान्छौँ।
लग्दा लग्दा बेडले हाल्नु।
त्यो गर्दैन नि भने बिनालाई बोलाऊ। म आइन्छ।
डेरी सिसी फाल्नु रे।
फाल्नु फाल न, म यहाँ उयो बिडी खाँदैछु।
म त मैले फालेर हुँदैन नि त,
कहिले
कसेर।
कमसेकम गलेर आयो।
अब मासु पकाउँछु एकैचोटिमा चाहिँ पाकिसकेपछि खाइसकेपछि देखाउने ल साथीहरू। नि त मासु पाकेर नि म चाहिँ टाउको खाँदैछु। राति परिसक्यो, अँध्यारो भइसक्यो। आमा खानुहुँदैछ त, डेरी खानु कलेजो सिसी फाल्नु